नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईलाई यो मेरो हेल्थ युट्युब च्यानलमा। आज म कुरा गर्दैछु सम्भोग गर्दाखेरि, सेक्स गर्दाखेरि कति समयपछि वीर्य झर्नु मात्र स्वस्थ सम्भोग हो अथवा सेक्स गर्दाखेरि कति समयपछि वीर्य झर्नुपर्छ र यदि वीर्य छिटो झर्छ भने त्यसको उपचार के गर्न सकिन्छ, त्यसको व्यवस्थापन के गर्न सकिन्छ, त्यसलाई प्रिभेन्सन रोकथाम कसरी गर्न सकिन्छ, वीर्य छिटो झर्ने कारणहरू के के हुन्, यो विषयमा म तपाईलाई सजिलो बुझिने भाषामा यो भिडियो तयार गर्दैछु। यो भिडियो अन्तिमसम्म हेरेर अवश्य पनि साथ दिनुहोला। सेक्स गर्दाखेरि चाहिँ आनन्द दिने गरिन्छ, लिने होइन, दिने गरिन्छ। दिने गरियो भने त्यो सेक्स हो, लिने मात्रै गरियो भने त्यो सेक्स नभएर त्यो चाहिँ बलात्कार बन्न जान्छ। यो भिडियो त्यो व्यक्तिको लागि होइन जसले आफ्नो महिलालाई सन्तुष्टि दिन चाहँदैन, जसले चाहिँ उसलाई सुख दिन चाहँदैन, उसलाई खुसी दिन चाहँदैन, त्यो व्यक्तिको लागि यो भिडियो पक्कै पनि होइन। जसले आफ्नो महिलालाई, आफ्नो पार्टनरलाई खुसी दिन चाहन्छ, सन्तुष्टि दिन चाहन्छ, त्यो व्यक्तिको लागि मात्रै यो भिडियो बनेको हो। कुनै पनि व्यक्तिले, कुनै पनि केटा मान्छेले सेक्स गर्दै गर्दाखेरि उसले एभरेज टाइम भनेको 5 देखि 7 मिनट सेक्स गर्नुपर्छ। 5 देखि 7 मिनट सेक्स गरिसकेपछि, सम्भोग गरिसकेपछि मात्रै उसले आफ्नो वीर्य बाहिर फाल्नुपर्छ अथवा वीर्य इजाकुलेसन गर्नुपर्छ। 5 देखि 7 मिनटसम्म टिक्न सक्छ भने त्यो भनेको एकदमै स्वस्थ सेक्स हो, स्वस्थ सम्भोग हो। यदि 5 देखि 7 मिनट टिक्न सक्दैन भने त्यो स्वस्थ सम्भोग हुन सक्दैन। यसो भनिरहँदा कुनै पनि व्यक्तिले सेक्स गर्दा, सम्भोग गर्दा 1 मिनटभित्रै, 1 मिनट नपुग्दै उसले इजाकुलेसन गर्छ अथवा उसको वीर्य बाहिर निस्कन्छ भने त्यो चाहिँ अत्यन्तै यथाशीघ्र स्खलन अथवा धेरै छिटो वीर्य स्खलन हो। 1 मिनट नपुग्दै उसको वीर्य स्खलन हुन्छ भने त्यसलाई चाहिँ एकदमै छिटो वीर्य स्खलन भएको प्री इजाकुलेसन भनेर भनिन्छ। र 1 देखि 3 मिनटसम्म उसले सेक्स गर्छ र 3 मिनटभित्र, 1 देखि 3 मिनटभित्रमा उसको वीर्य स्खलन हुन्छ भने त्यसलाई चाहिँ माइल्ड प्री इजाकुलेसन अथवा मध्यम खालको शीघ्र वीर्य स्खलन भनेर भनिन्छ। र कुनै व्यक्तिले चाहिँ 3 देखि 5 मिनटसम्म सम्भोग गर्न सक्छ भने त्यसलाई चाहिँ लगभग लगभग नर्मल जस्तै मानिन्छ, त्यसलाई धेरै प्री इजाकुलेसन अथवा शीघ्र स्खलनमा राखिँदैन। र 5 मिनटभन्दा बढी 7 मिनटसम्म सम्भोग गर्न सक्छ। 5 देखि 7 मिनट सम्भोग गरेपछि मात्रै उसको वीर्य स्खलन हुन्छ, उसको वीर्य इजाकुलेसन हुन्छ भने त्यसलाई चाहिँ एभरेजमा नर्मल वीर्य इजाकुलेसन, नर्मल वीर्य स्खलन भनिन्छ। यो चाहिँ एकदमै स्वस्थ सम्भोग हो। कम्तीमा पनि 5 देखि 7 मिनटसम्म सम्भोग गर्न सक्नुपर्छ र सम्भोग 5 देखि 7 मिनट गरेर मात्रै पुग्दैन। सन्तुष्टिको लागि चाहिँ त्यो 5 देखि 7 मिनट सम्भोग गर्नुभन्दा पहिला 10 देखि 15 मिनट चाहिँ फोरप्ले गरेको हुनुपर्छ। 10 देखि 15 मिनटसम्म फोरप्ले गरियो र महिलालाई चरम उत्तेजनामा ल्याइयो, त्यसपछि 5 देखि 7 मिनटसम्म सम्भोग गर्न सकियो भने एकदमै चरम सन्तुष्टि दिन सकिन्छ, महिलाले चरम सन्तुष्टि प्राप्त गर्न सक्छन्। तर 5 देखि 7 मिनट सम्भोग गरिन्छ, सम्भोग गर्नुभन्दा पहिला फोरप्ले गरिँदैन, विभिन्न क्रियाकलापहरू गरिँदैन भने त्यो 5 देखि 7 मिनटको सम्भोगले पनि महिलालाई कुनै सन्तुष्टि दिन सक्दैन। महिलालाई कसरी सन्तुष्टि दिन सकिन्छ भनेर मैले एउटा भिडियो तयार गरेको छु, तपाईँले त्यो भिडियो अवश्य पनि हेर्नुहोला। त्यो भिडियोको नाम हो कत्रो लिङ्गले मात्र सन्तुष्टि दिन सक्छ। त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। अब कुरा गरौँ प्री इजाकुलेसन अथवा वीर्य स्खलन छिटो हुन्छ, आफूले सोचेको समयभन्दा धेरै छिटो वीर्य स्खलन हुन्छ भने त्यसको प्रमुख कारण के के हो? पहिला कारण, त्यसपछि उपचार र व्यवस्थापन अथवा रोकथाम पनि कुरा गरौँला। शीघ्र वीर्य स्खलन हुने नम्बर पहिलो कारण हो न्युरोलोजिकल फ्याक्टर। न्युरोलोजिकल फ्याक्टरमा के पर्छ भने hyper sensitive of penile nerve भनेको चाहिँ तपाईँको पेनिसमा भएका जति पनि स्नायु तन्तुहरू छन् ती स्नायु तन्तुहरूको चाहिँ हाइपर सेन्सिटिभ भनेको तपाईँको लिङ्गमा भएका जति पनि स्नायु तन्तुहरू छन्, स्पर्श थाहा पाउने, त्यहाँको सेक्स भएको थाहा पाउने जति पनि तन्तुहरू, जति पनि टिस्युहरू छन् ती टिस्युहरूले चाहिने भन्दा धेरै उत्तेजना महसुस गराउने, जसले गर्दा छिटोभन्दा छिटो वीर्य स्खलन हुन्छ। त्यसपछि तपाईँको शरीरमा भएको सेरोटिन भन्ने एउटा हर्मोन हुन्छ, त्यो सेरोटिन लेभल कम भयो भने सेरोटिन लेभल कम भएको कारणले पनि प्री इजाकुलेसन अथवा शीघ्र वीर्य स्खलन हुने गर्छ। हाम्रो शरीरमा सेरोटिन भन्ने एउटा हर्मोन हुन्छ, त्यो सेरोटिन हर्मोनको काम भनेको चाहिँ विभिन्न हुन्छन्, तीमध्ये एउटा काम भनेको सेक्स गर्दाखेरि वीर्य स्खलन चाहिँ ढिलो गराउने, वीर्य स्खलन चाहिँ ढिलो गराउने काम चाहिँ सेरोटिन हर्मोनको हो। सेरोटिन हर्मोनको मात्रा हाम्रो शरीरमा कम छ भने चाहिँ त्यसले गर्दा वीर्य स्खलन छिटो हुन्छ।
र अर्को डोपामाइन हर्मोन, सेरोटिन र डोपामाइन दुईटा हर्मोन भनेको चाहिँ एन्टी हर्मोन हो, एक अर्का विरुद्धमा हो। सेरोटिन हर्मोन कम हुन बित्तिकै डोपामाइन हर्मोन चाहिँ अटोमेटिक बढी हुन्छ। डोपामाइन हर्मोनले धेरै काम गर्छ, के के काम गर्छ तपाईँले गुगल सर्च गर्न सक्नुहुन्छ अथवा म पनि भिडियो बनाएर ल्याउँला हैन। डोपामाइन हर्मोन चाहिँ धेरै भयो भने त्यसले गर्दा वीर्य स्खलन छिटो हुने कार्य हुन्छ। अर्को 2 नम्बरमा हो हर्मोनल इम्ब्यालेन्स। हर्मोनल इम्ब्यालेन्समा टेस्टोस्टेरोन हर्मोन, जुन तपाईँको टेस्टिस, तपाईँको अन्डकोषबाट उत्पादन हुने एउटा हर्मोन हो, त्यो हर्मोनको मात्रा कम छ भने, टेस्टोस्टेरोन हर्मोन कम भयो भने त्यसले गर्दा पनि छिटोभन्दा छिटो वीर्य स्खलन हुने हुन्छ। हर्मोनमा अर्को थाइरोइड हर्मोन। थाइरोइड हर्मोन चाहिँ एकदमै धेरै भयो, तपाईँको शरीरमा थाइरोइड हर्मोन बढी छ भने थाइरोइड हर्मोनको कारणले पनि प्री इजाकुलेसन हुनसक्छ अथवा शीघ्र वीर्य स्खलन हुनसक्छ। नम्बर 3 मा युरेथ्रल इस्यु। युरेथ्रल इस्यु भनेको युरेथ्रा। युरेथ्रा भनेको तपाईँको लिङ्गको भित्रपट्टि एउटा प्वाल हुन्छ नि, पिसाब आउने बाटो, तपाईँको वीर्य पनि त्यहीबाट आउँछ, पिसाब पनि त्यहीबाट आउँछ। लिङ्गमा भएको जुन यो दुलो हुन्छ, लिङ्गमा भएको जुन एउटा यो पाइप हुन्छ, यो पाइपबाट पिसाब र वीर्य दुइटै आउने हो। यो पाइपलाई चाहिँ युरेथ्रा भनेर भनिन्छ। यो युरेथ्रा सुन्नियो, युरेथ्रामा केही सङ्क्रमण भयो, यसमा केही समस्या आयो भने त्यसले गर्दा पनि वीर्य स्खलन छिटो हुने सम्भावना हुन्छ। तपाईँको पिसाब जम्मा हुने पिसाब थैली, त्यसलाई युरिनरी ब्लाडर भन्छ। यतापट्टिको यो भनेको वीर्य जम्मा भएर बस्ने ठाउँ, जसलाई हामी सेमाइनल भेसिकल भन्छौँ। यो सेमाइनल भेसिकल र युरिनरी ब्लाडर पिसाब थैलीलाई ठ्याक्क जोड्ने एउटा ठाउँ हुन्छ, त्यो हो प्रोस्टेट। त्यो प्रोस्टेटमा आइसकेपछि वीर्य र पिसाब आउने पाइप ठ्याक्क जोडेर एउटा बन्छ। त्यो दुईवटा पाइप जोडेको ठाउँमा चाहिँ एउटा भल्भ हुन्छ, एउटा ग्रन्थि हुन्छ, त्यो ग्रन्थीको नाम हो प्रोस्टेट। प्रोस्टेट ग्रन्थि बढ्यो भने एउटा समस्या भनेको तपाईँको पिसाब रोकिने समस्या आउँछ। प्रोस्टेटमा समस्या आयो भने पिसाब गर्न गाह्रो हुने, भोलि गएर प्रोस्टेटको अपरेसन गर्नुपर्ने विभिन्न समस्या आउँछ, त्यो छुट्टै पाटो भयो। तर शेषको अवस्थामा वीर्य स्खलन छिटो हुने कार्यमा चाहिँ प्रोस्टेटमा समस्या आयो, प्रोस्टेट बढ्यो भने त्यसले गर्दा पनि वीर्य स्खलन छिटो हुने समस्या निम्ति आउँछ। प्रोस्टेट बढ्यो, प्रोस्टेटमा समस्या आयो भने प्रोस्टेट बढेको कारणले गर्दा पनि, प्रोस्टेटमा समस्या आएकै कारणले गर्दा पनि शीघ्र वीर्य स्खलन हुन सक्छ। यदि यसो हो भने यसको उपचार गर्न अत्यन्त जरुरी छ, यसको लागि जाँच गर्नुपर्छ। नम्बर 4 मा हो पेल्भिक फ्लोर डिस्फङ्सन भनेको तपाईँको पेल्भिक अर्गन, तपाईँको प्रजनन अङ्गहरू हुने ठाउँ, तल्लो पेट भनौँ न, तल्लो पेटमा भएका जति पनि अङ्गहरू छन् ती सबै अङ्गहरू भनेको पेल्भिक अर्गन हुन्। तपाईँको तल्लो पेटमा हुने विभिन्न अङ्गहरू जस्तै टेस्टिस भयो, लिङ्ग भयो, एनी भयो, पिसाब थैली भयो, त्यसपछि पाठेघर भयो, यी सबै कुराहरू चाहिँ पेल्भिक अर्गनभित्र पर्छन्। जुन पेल्भिक हड्डी, यो तपाईँको कम्मरको हड्डीलाई पेल्भिक बोन भनिन्छ। त्यो पेल्भिक बोनभित्र बसेका अङ्गहरूलाई पेल्भिक अर्गन भनिन्छ। ती पेल्भिक अर्गनहरूलाई पेल्भिक मसलले, त्यहीँका मासुहरूले चाहिँ बाँधेर बलियो गरी बाँधेर राखेको हुन्छ। त्यहाँका मासुहरू, त्यहाँका मसलहरू कमजोर भए भने त्यो कमजोर भएको कारणले गर्दा पनि वीर्य स्खलन छिटो हुने सम्भावना हुन्छ। त्यस कारणले पेल्भिक अर्गनहरूलाई, पेल्भिक फ्लोरमा भएका मसलहरूलाई बलियो बनाउन लागि त्यहाँको एक्सर्साइज गर्न अत्यन्त जरुरी छ। त्यहाँका मसलहरूलाई बलियो बनाउन अत्यन्तै जरुरी छ। मसलहरू कमजोर भयो भने छिटो वीर्य स्खलन हुन्छ र त्यहाँका मसलहरू कमजोर भयो भने पिसाब चुहिने समस्या आउँछ, प्रोस्टेटमा समस्या आउँछ, विभिन्न समस्याहरू आउँछ। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, धेरैभन्दा धेरै सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, ताकि अब आउँदै गरेका स्वास्थ्य सम्बन्धी विभिन्न तथ्य रहस्यमूलक भिडियोहरू तपाईँको माझमा सजिलै आइपुगोस्। हस्, धन्यवाद।